हेलो हेलो नमस्ते। यतिखेर चाहिँ म धादिङमा छु है घरमा। तपाईँहरूलाई मासको मस्यौरा भने थाहा छै छैन? मासको मस्यौरा जस्तै त्यो सोयाबिन हुन्छ नि भटमासको, हो त्यस्तै खालको हो। त्यो चाहिँ यहाँ मैले बनाउनु लागेको छन्। यसको विधि चाहिँ म पुरै देखाउँछु है तपाईँहरूलाई। हेर्नुहोस्, तपाईँहरूले नि यो भिडियोबाट सिक्नुहोस्, अन्तिमसम्म हेर्नुहोस् है भिडियो। मासलाई चाहिँ दुई फक्लेटा बनाएर पिस्ने, अनि पिसेपछि एक दिन 12-14 घन्टा 15 घन्टा त्यो झन्डै भिजाउने। अनि भिजाएपछि यसरी मासु माडेपछि बाहिरको कालो भाग चाहिँ जाँदो रहेछ, त्यही भित्रको सेतो भाग मात्रै बढी राख्नुपर्छ सकभर। त्यस्तो बनाएर चाहिँ त्यसको चाहिँ तरकारी पछि म तपाईँलाई देखाउँछु, तरकारी खाने तरिका पनि। सबैले सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोस् है त। त्यो माथिको कालो बोक्रा चाहिँ फाल्न पर्ने रहेछ त्यसरी। अनि यसलाई चाहिँ ढिकीमा कुट्छन् है। अहिले ढिकीमा लगेर कुट्ने छ हामीले। ढिकीमा लगेर कुटेपछि अनि त्यसलाई डल्ला पार्ने हो। यसको लागि चाहिँ पिँडालु पनि चाहिन्छ, के अरे कर्कलो पनि चाहिन्छ है। कर्कलो देखाउँछु म, हेर्नुहोस्। त्यसको लागि चाहिँ कर्कलो यसरी काट्नुपर्छ। ऊ त्यो कर्कलो यसरी स्वाट्ट काटेर नाङ्ला राखेको हौँ। यो दुइटै ढिकीमा लगेर कुट्ने छ। अब यति बेला चाहिँ म यहाँ ढिकी सफा गर्न आएको छु है साथी। यहाँ ढिकी, अब ढिकीमा चाहिँ भकुर्नुपर्छ एकछिनमा। त्यो आमा आउँदै हुनुहुन्छ, म चाहिँ यहाँ ढिकीमा कुचो लाउन आएको छु। अब यसलाई लगेर गोला पारेर घाममा सुकाउने नि त आमा। केही हाल्नुपर्छ यसलाई?
पर्दैन।
नुनहरू केही हाल्नु पर्दैन है। बेसार चाहिँ पर्छ होला, बेसार।
पकाउँदा हालिदिनु। दुई चार हाले पनि हुन्छ, राम्रो बनाउनलाई।
के काम खै? अब भैँसी भए पो, पनि भैँसी भए पो
हजुर,
भैँसी पाल्नु नि त नि, अनि बाख्रा बेचेर बुढी माउ
भैँसी पाल्न सक्नु नि पऱ्यो नि।
किन्न सक्ने, यत्रो खेत रोप्न सक्ने मान्छेले,
अब घाँस छैन, जाबो यति मकै खुवाएर मात्रै यति मकै हुन्छ,
कास्टरमा मास छर्न सक्ने मान्छेले भैँसी पाल्न सक्दैन।
सक्दैन बा, सक्दैन।
म त बाख्रा बेच्न खोजेको थिएँ, अब भैँसीको लागि
यही त अब कसलाई दिने हो भन्नु पऱ्यो।
बाख्राले घाँस यसो पटक्कै नखाने, भैँसीले पराल भएर खोस्टा भए हुन्छ भैँसीलाई।
बाख्रा जाँदा गाह्रो, भैँसी पाल्न धेरै सजिलो। झरी बादल के गर्ने बाख्रालाई
बाख्रालाई पटक्क घाँस हाल्दा दबाई हाल्दा पनि खाँदैन खाँदैन।
हुँदैन। झरी बादलमा त्यस्तै गाह्रो बाख्रा। अनि फेरि
खोस्टा पराल भए झरी बादल भए पनि टन्न हालेर बस्नु पाइन्छ बाख्राको।
खोस्टा परेर भयो हुन्थ्यो, खोस्टा नि सक्यो। अब पराल बारीमै पुग्यो, ल्यायो भन्दा कसैले ल्याएन।